नेपाल वैदेशिक रोजगार व्यवसायी संघले रोजगारी र रेमिटेन्सका लागि महत्त्वपूर्ण रहेको वैदेशिक रोजगार क्षेत्रमा रहेका समस्याहरू तत्काल समाधानका लागि सरकारको ध्यान आकर्षण गराएको छ। वैदेशिक रोजगार व्यवसायीहरूको छाता संस्था संघले मंगलबार पत्रकार सम्मेलन आयोजना गर्दै वैदेशिक रोजगारमा कामदार पठाउन वास्तविक लागत निर्धारण, मागपत्र प्रमाणीकरण, घरेलु तथा महिला कामदारको श्रम स्वीकृति, कोरियाको E7 visa सहित इजाजत नवीकरणका लागि वार्षिक अनिवार्य रूपमा 100 जना कामदार पठाउनु पर्ने जस्ता समस्याले वैदेशिक रोजगार क्षेत्र लामो समयदेखि उकुस मुकुसको अवस्थामा रहेको बताएको छ। पत्रकार सम्मेलनमा संघका अध्यक्ष राजेन्द्र भण्डारीले कामदार वैदेशिक रोजगारीमा पठाउँदा लाग्ने वास्तविक खर्चको आधारमा शुल्क निर्धारण गरी व्यवसायीको सेवा शुल्क कायम गरेको अवस्थामा कामदारहरूलाई म्यानपावर कम्पनीले यथार्थ लागत पठाउन सक्ने बताए। उनले सरकारको बिना आधार तोकिएको 10,000 रुपैयाँ लागतमा कामदार पठाउन सक्ने अवस्था नभएको बताएका छन्। पत्रकार सम्मेलनमा संघका प्रथम उपाध्यक्ष डिक बहादुर खत्री कुमारले वैदेशिक रोजगारको लागत निर्धारण व्यवसायीको निरन्तरको माग भए पनि सरकारले सुनवाई नगरेको बताएका छन्। रोजगारदाताले श्रमिकको सेवा शुल्क बेहोरेको अवस्थामा श्रमिकले कुनै पनि शुल्क तिर्नु नपर्ने बताउँदै उनले हाल मलेसिया तथा खाडी मुलुकमा जाने श्रमिकका लागि विभिन्न 11 शीर्षकमा 1,32,754 रुपैयाँ खर्च भइरहेको बताएका छन्। उनले हाल बढेको हवाई भाडाले लागत थप महँगो भएकाले सरकार गम्भीर हुन जरुरी रहेको उल्लेख गरे।
जापानको रोजगारदाता आउँछ नेपालमा, अन्तर्वार्ता लिन्छ, उसलाई त्यो कामदार उसको फ्याक्ट्रीमा काम गर्नुको निम्ति फिट छ, उसले चाहिँ सेलेक्ट गरेर जान्छ। सम्पूर्ण प्रक्रिया पुरा हुन्छ। अध्यागमन विभागले के अरे जापानको इमिग्रेसनले भिसा इस्यु गर्छ, यहाँ भएको जापानको दूतावासले भिसा स्ट्याम्पिङ गरिदिन्छ पासपोर्टमा। सबै त प्रक्रिया पुग्यो त। अन्तिममा चाहिँ गर्नुपर्ने के त फेरि भन्दा त्यो अन्तिम स्वीकृति लिने बेलामा चाहिँ यो जान परीक्षा पास भएको सर्टिफिकेट पेश गर्नुपर्ने, यसको औचित्य नै छैन। जबकि रोजगारदातालाई पनि त्यही कामदार चाहिएको छ, सम्पूर्ण कुराहरू चाहिँ पुगिसक्यो, प्रक्रिया भइसक्यो, प्रक्रिया भइसकेपछि अर्को परीक्षा त यो त अनौठो काहीँ कतै नमिल्ने विषय भयो। त्यस कारणले गर्दाखेरि अहिले तकरिबन 200 भन्दा बढी कामदारहरू चाहिँ यो जान परीक्षाको चाहिँ सर्टिफिकेट लिन नपाएको कारणले सम्पूर्ण प्रक्रिया पुरा गरेर बसेका छन्। यो गम्भीर विषय छ। त्यस कारणले के अरे चाहिँ यो 3 पटक 4 पटक 5 पटकसम्म परीक्षामा दोहोऱ्याइ दोहोऱ्याइकन शुल्क असुलीको धन्दा पनि जानले गरेका हो कि भन्ने पनि हामीलाई शङ्का छ, हैन? र सकेसम्म यो जितको सम्बन्धी निर्देशिका चाहिँ अविलम्ब संशोधन गरेर सरकारले चाहिँ यो जान परीक्षाको के अरे नेसेसिटीलाई चाहिँ हटाइदिनुपर्छ भन्ने कुरा हामीले यहाँ गऱ्यौँ। र यो कोरियाको रोजगारीका सन्दर्भमा अलिकति स्पष्ट पार्नुपर्ने कुरा के छ भन्दाखेरि केही दिन अगाडि न्युज आयो, के अरे चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षाको मन्त्रालयको नेतृत्वले चाहिँ कोरिया पठाउने चाहिँ अब निजी क्षेत्रलाई दिने रे, अनि काहीँ काहीँ त पैसा खाएर गर्यो रे भन्ने कुराहरू पनि हामीले मिडियाहरूमा पढ्न पायौँ। तर यसको वास्तविकता अलिकति फरक छ। मैले के बुझाउन खोजेँ भने कोरियामा भिसा सिस्टम भनौँ न त्यसलाई दुई प्रकारका छन्। एउटा E9 visa भन्छौँ हामी। E9 visa कोरियाले EPS प्रणाली मार्फत लैजान्छ र EPS प्रणाली मार्फत कोरियाले लैजाने उसका सोर्स कन्ट्रीहरू 16वटा छन्। ती 16वटा कन्ट्रीहरूबाट E9 visa लैजान्छ। तर उसको अर्को प्रणालीमा भएको भिसा चाहिँ E7 visa हो। त्यो E7 visa चाहिँ ती 16वटा उसका स्रोत मुलुकले निजी क्षेत्रबाट लगिरहेको छ। हामीले त्यो EPS चलाउने भनेकै होइन, त्यो त कोरियाको सिस्टम हो। तर त्यो E7 visa अन्तर्गतका मान्छेहरू चाहिँ निजी क्षेत्रलाई पठाउन दिनुहोस् भनेर भनेको। त्यसो भन्दै गर्दा मन्त्रालयले पनि अध्ययन गर्यो, हामीले पनि अध्ययन गऱ्यौँ। अध्ययन गर्दा हो रहेछ, सोर्स मुलुकबाट चाहिँ E7 अन्तर्गत मान्छे गएका रहेछन्। त्यसो हो भने त नेपालबाट चाहिँ किन त्यो राम्रो एउटा गन्तव्य मुलुकमा श्रमिकहरू जान व्यवस्था नगर्ने त भनेर मन्त्रालय कन्भिन्स भयो। राम्रो कुरालाई चाहिँ नि अलिकति हामीले राम्रो भन्नु पनि पर्छ होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँ काहीँ कतै त्यो राज्यले पठाइरहेको, सरकारले पठाइरहेको E7लाई टच गर्ने अथवा त्यसलाई भत्काउने अथवा त्यो चिज चाहिँ हामीले ल्याएर पठाउने भन्ने कुरा काहीँ कतै पनि होइन। हो चाहिँ के भन्दा त्यो E7 अन्तर्गतको कामदारहरू चाहिँ निजी क्षेत्रले पठाउनुपर्छ भन्ने हाम्रो कुरा हो।
कार्यक्रम सञ्चालन गर्दै महासचिव मेघनाथ भुर्तेलले सेवा शुल्क निर्धारण र नेपाली नियोगहरूबाट मागपत्र प्रमाणीकरण नहुँदा वैदेशिक रोजगार क्षेत्र धराशायी बन्ने टिप्पणी गर्दै सञ्चार क्षेत्रले नेपाल सरकारलाई दबाब दिन जरुरी रहेको उल्लेख गरे।